अब पाइपबाट खुस्केर कुनै चिजमा आगो लाग्यो भने यसलाई बिस्तारै यसरी आगो पड्किहाल्छ भन्ने उयो नै हुँदैन। त्यसलाई बिस्तारो यसरी कुचोले चाहिँ डह्रोसँगले यसरी हानेपछि त्यहाँबाट बिस्तारो यसरी यसरी त्यो आगोमा एम गरेर यसरी।
तपाईँहरूलाई चाहिँ स्वागत छ है त, तपाईँलाई स्वागत छ। यो फायर फाइटिङ सम्बन्धी तपाईँहरूलाई देखाउन लागेको छौँ। अलिकति आगो लाग्ने बित्तिकै पड्किहाल्छ भन्ने सोच अझै पनि छ। हामी अत्तालिन्छौँ, भाग्छौँ, छोडिदिन्छौँ। त्यति भएपछि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ अवस्था बिग्रिन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई सामान्य व्यवहारिक कुराहरू फेरि तपाईँलाई सिकाउँ भन्ने हिसाबमा तपाईँलाई यहाँ राखेको छौँ। तपाईँहरूलाई चाहिँ अल्छी नमानिकन यसो हेरिदिनु होला है त।
अल्छी मानेको छैनौँ, हामी इच्छुक नै छौँ हेर्न सर।
ल यो के चाहिँ हाम्रो सबै के छ यसमा यसको एउटा हो। ल यो हाम्रो
डर चाहिँ बढी, खतरै पनि हुन।
आगो निभाउने भनेको तिनवटा तरिका हुन्छ। एउटा स्मुथ के अरे स्टारभेसन, स्मुदरिङ र कुलिङ भन्ने हुन्छ। हामीले अब यो चाहिँ अब देखाउँदै देखाउँदै गर्दा भइहाल्यो, धेरै बयान गर्नु हुँदैन, देखाइहाल्यो।
खोइ हाम्रो दाइ
अब
आउनुभयो?
सुरु गर्नु। अब तपाईँहरूलाई चाहिँ म के
घरमा दाइ
फटफटै गरिदिनु।
कुराको जानकारी गराउँछु भने अब यहाँ हामीले ग्यास चुल्हा चाहिँ बाल्दै गर्दाखेरि ग्यास चुल्हामा चाहिँ त्यो जुन चुल्हामा आगो नबलेर अलिकति वर यो पाइपहरू डढेर आगो लाग्न सक्छ होइन, जलेर। यसमा चाहिँ यो आगो यसरी लागिरहेछ, आफूलाई चाहिँ अब यो आगो औँला लगेर बन्द गर्नलाई आफूलाई डर लाग्छ यदि भने चाहिँ यो पाइपलाई आफ्नो अनुहारलाई जोगाउँदै बिस्तारो यसरी दोबारा बन्द गरिदिने, यो बिस्तारो यो चाहिँ कन्ट्रोल हुन्छ। एकैछिन
चिया खानु
भाइ नदिनु त दाजु, आउनु न तपाईँ हेर्नु।
अहिले म
दाजु, अहिले भरे
अहिले भरे तपाईँको पालो
ए जल्दै जल्दै आयो, जल्दै
अहिले भरे।
सक्यो पाइप सकिएर अब यो फेर्न आइसक्यो लाइन।
जल्दै सकिसक्यो। अब यो सकिसकेर जुन अब यो रेगुलेटरमा आगो लाग्यो होइन, अब यसमा आगो लाग्यो भने अब तपाईँहरू नआत्तिकन यो रेगुलेटरमा आगो लाग्दा चाहिँ अब यो पड्किन्छ भन्ने तुरुन्तै पड्किहाल्छ भन्ने उयो नै हुँदैन। त्यसलाई बिस्तारो यसरी चाहिँ बन्द गर्ने, रेगुलेटर
ल
यसमा पनि ग्याप हुन्छ कि तपाईँको
अफ गरिदिने।
आगो हुँदैन नि त त्यहाँ, अलिक पर पर मात्रै हुन्छ नि त, ठ्याप्पै मुखमा हुँदैन नि त।
यसमा नि जुन पाइपमा जस्तै त्यो ग्याप भइरहेको हुन्छ होइन, एउटा औँला चाहिँ चलाउनु मिल्ने खालके त्यो भएर। अनि अर्को कुरो चाहिँ अब हामीले अब यो लागिरहेछ फेरि अब हामीलाई त्यस्तो गर्न नि डर लाग्यो है। अब यसरी चाहिँ तपाईँहरूलाई डर लाग्यो, यहाँनिर चाहिँ आगो लागिरहेछ, डर लाग्यो। अब हामीसँग चाहिँ घरमा झाडुहरू हुन्छ, कुचोहरू हुन्छ, नडराइकन यो कुचोले चाहिँ डह्रोसँगले यसरी हानेपछि यो मऱ्यो, फेरि यसरी निप्छ अनि त्यहाँबाट बन्द गरिदिने फेरि होइन।
निकै मजाले हान्नु पऱ्यो, हल्का चाहिँ होइन, हल्का हल्का।
अस्ति चाहिँ तपाईँहरूलाई मैले क्लास पनि ल्याएको थिएँ यता चाहिँ दिदीहरूलाई होइन, म्यामहरूलाई।
हड्डी भएर
बाल्टीबाट नि छ।
अब हामीले चाहिँ ग्यास युज गरेपछि यो ग्यासको छेउमा चाहिँ हामीले कुनै पुरानो चाहिँ पाटको बोराहरू होइन, जुटको बोराहरू भिजाएर यसरी राखिराख्ने होइन, राखिराख्ने पछि
उसले
पानी त फेरि सकिहाल्यो।
हुन्छ राखिराख्ने। यो भिजाउँदा चाहिँ के हुन्छ भनेदेखि यो हावा चाहिँ यो लिक हुन पाउँदैन, अक्सिजन।
अक्सिजन
पानीले गर्दा लाइटर पानीले गर्दा
अक्सिजन भन्दा ए त्यसरी हामी सुक्छौँ होइन,
के हुन्छ भने तपाईँको अक्सिजन हामीले बाहिरको अक्सिजन चाहिँ पाएन नि त।
अब यसरी हामीले चाहिँ जुटको बोराहरू भिजाएर राखेको छौँ भने यो आगो यसरी लाग्नुबाट हामीले त्यो सबै गर्न सकेनौँ भने अन्तिममा आफूलाई जोगाउने आफ्नो अनुहार त्यहाँबाट बिस्तारो यसरी मरेर बन्द गरिदिने, त्यहाँबाट चाहिँ यसलाई हटाउने अनि रेगुलेटर बिस्तारै बन्द गरिदिने है।
चारवटा भन्ने
अनि
पाइप
फेरि यो बाल्दिनु त।
चिसो हात लाग्यो।
तपाईँहरू अब कोही इच्छुक हुन्छ भने आउनु है। चिया खाएको मान्छे चाहिँ गर्नु भएन, जोस गर्दा गर्दै फेरि अलिकति सेफ्टी कुराहरू हुन्छ।
हजुर।
अगाडिबाट चाहिँ आउनु भएन।
अब हामीले यो पनि गर्न सकेनौँ, सबै कुरा गर्न सकेनौँ भने हामीसँग बाल्टी हुन्छ होइन, घरमा चलाउने बाल्टी। बाल्टीले चाहिँ यसको चाहिँ बाहिर चाहिँ हावालाई रोकेर यसरी मार्न सकियो यो।
छोपिने खालको चाहिँ हुन
अक्सिजनलाई
साइज चाहिँ ठ्याक्कै हेरेर है।
यसको बारेमा।
ग्यासमा आगोको ग्याप यति टाढा हुन्छ। कति हो योभन्दा परै जान्छ नि होइन? हुन्छ।
ए होइन, लगाउनु आफै लगाउनु त्यो चाहिँ।
होइन, म गर्छु।
खाना खानुहुन्छ डरले।
अलिक पर ग्याप हुन्छ, जस 3-4 इन्च गरेर लगाउँदा
कोही हुनुहुन्छ यता हजुर?
हामीले सिकिसक्यौँ सर, तपाईँहरूले
परेकोलाई सबै उडिहाल्छ नि हो।
परेको बेला
अहिले त आत्तिँदैन, अब देखिसकियो।
पोल्यो त हात तपाईँलाई?
कतिपय कुराहरू।
म्याम गर्नुहुन्छ?
म त भयो।
प्रेसर फिल गरेर मात्र हो क्या।
यो तपाईँको नअत्तालिकन गर्नु, यो कसरी मिलेन भने अनुहारतिर आउँछ नि यसको आगो।
अलिक एकछिन राखिराख्नु न, नतानिहाल्नु है। हो, अलिकति अनुभव
चाहिन्छ नि, यो कहाँ देखिन्छ सजिलो।
यो अलि सहजमा हो नि, आत्तिएको बेलामा कहाँ त्यो
यादै हुँदैन नि।
यो पनि तर हावा लिक भयो भने त सर खतम हुने। भिजेको चाहिने रहेछ नि।
खोल्ने बिस्तारै अलिक टाढा रहेर होइन बन्द।
यो त मोटो कपडाले पनि गर्न सकिन्छ होला, जस्तै अब नभिजेको पनि।
नभिज्दा चाहिँ
नबल्ने हुनु पऱ्यो।
डढ्ने पनि।
यो चाहिँ अक्सिजन।
म पनि हेर्नु पर्यो, मेरो नि घरमा राखेको छ।
तपाईँहरू कति देख्नु भएको छ?
B29।
B29 भनेको हजुरहरूको के भन्दाखेरि यो 2029 सालसम्म यसको डेट छ। यो सिलिन्डरको जुन यसको क्षमता हुनुपर्छ नि, यसको ग्यास चाहिँ भित्र राख्ने क्षमता भनेपछि 2029 छ भन्ने छ। अनि बी भनेको चाहिँ के भन्दाखेरि चारवटा अल्फाबेट ABCD हुन्छ, एउटा अल्फाबेटले पहिलो 3 महिना, जस्तै एले जनवरी फेब्रुअरी मार्च, अर्कोले त्यही तरिकाले जान्छ भनेपछि हाम्रो बी भनेपछि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनसम्म, 2029 अप्रिल मे जुनसम्म मात्रै छ यसको चाहिँ, यसको जति टिक्नुपर्ने यसको सिलिन्डरको क्षमता छ त्यो भन्ने कुरा देखाएको है। यो
29 भनेको चाहिँ इयरमा रहेछ।
तपाईँहरूले सार्दाखेरि पनि यो नम्बर हेर्नुहोस्, अनि यो नम्बर डेट एक्सपायर छ भने चाहिँ त्यसको चाहिँ कहीँ कतै के हुनसक्छ भन्ने कुरा।
त्यसै यो त डेट भन्दा डेट हुनुपर्ने रहेछ होइन।
हो, डेट हुनुपर्छ।
अब यो चाहिँ अब डेट चाहिँ हुनुपर्ने।
शरीरमा आगो लाग्यो भने अब हामीले त अहिले यहाँ फायर सुट युज गरेका छौँ होइन, अब यो डेमो देखाउनेकोमा त हाम्रो सेफ्टी त राख्नु पऱ्यो नि त हामीले। अब त्यो अहिले चाहिँ देखाउनको लागि त त्यतिकै त गर्न सक्दैनौँ। आगो लाग्यो भने चाहिँ किन चाहिँ हामी अत्तालिन्छौँ, कति कुराहरू के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँछु।
चाहिँ त्यो आगोबाट बच्ने आफू। अब आगो लागेपछि त जल्न त जलिन्छ आफू होइन, जल्न त जलिन्छ र पनि अब आफू चाहिँ केही हदसम्म अब कसरी जोगिने भन्ने कुरा यहाँ देखाउँछु।
पछाडि मात्रै गर्दा
ल।
यो चाहिँ आफू एक्लो हुँदाखेरि जहिले चाहिँ साथी हुन्छ भन्ने छैन, आफ्नो शरीरमा कहीँबाट आगो टिपिहाल्यो भने नअत्तालिकन यसरी रोलिङ गर्ने खुल्ला जमिन हुँदाखेरि। त्यो भनेको झन् धेरै के हुन्छ भने अक्सिजन झन् धेरै आगो बढ्छ कि, झन् आगो ठुलो हुन्छ।
अब यसरी उहाँ एक्लै हुँदाखेरि चाहिँ त्यो तरिकाले त्यो विधि अप्नाउनु भयो। अब साथी छ उहाँसँग चाहिँ कोही उहाँलाई सहयोग गर्ने साथी छ भने अब आगो यसरी लाग्दाखेरि आफूले यो बोरा भिजाएर राखेको बोराहरूलाई चाहिँ सधैँ यसरी भिजाएर
अलिअलि डढेको प्र्याक्टिकल।
डर लाग्दैछ होला भाइलाई।
यो चाहिँ जोडीमा हुँदाखेरि प्लस सबै ठाउँमा यसरी खाली ग्राउन्ड त हुँदैन नि त रोल गर्नलाई त। अब भवन सवनतिर त रोलिङ गर्ने कुरा हुँदैन। त्यो बेलामा चाहिँ साथीले चाहिँ तपाईँ अक्सिजन
तत्काल तर त्यति बेला यो पनि ब्ल्याङ्केट पनि हुँदैन।
सरकारी अफिसतिर अहिले यो फायर एक्सटिङ्ग्विसर भनेर अनिवार्य राखेको छ। यसले ठुलो ठुलो आगो लागिसकेको आगो निभाउने होइन कि तपाईँको आगलागीको सुरुको फेज सुरुवात हुँदाहुँदैको अवस्थामा चाहिँ हामीले यदि यो फायर एक्सटिङ्ग्विसर छ भने प्रयोग गर्न जान्नेको छ भने यसले निभाउँछ। तर ठुलो ठुलो जस्तो घरै लागिसकेको छ भने चाहिँ यसले गएर हान्दाखेरि यसले निभाउन सक्दैन। यसले चाहिँ सुरुको अवस्थामा है यसलाई फायर एक्सटिङ्ग्विसर भन्छ। अब यो धेरै खालको छ। यो भित्र के छ भन्नुहुन्छ भने तपाईँको यो वाटर टाइप पनि हुन्छ, फोम पनि हुन्छ, कार्बन डाइअक्साइड भनेर 4-5 थरीको हाम्रो फायर एक्सटिङ्ग्विसर हुन्छ। यो चाहिँ फायर बल। तपाईँ हजुरको के छ भने आग लागि भयो, अब हामी भित्र छिर्न सक्दैनौँ होइन, आगो लाग्न जान सकिँदैन भनेपछि के भने त्यो आगो लागेको ठाउँमा हामी फाल्छौँ। यो चाहिँ निश्चित तापक्रम एउटा चाहिँ तातिसकेपछि यो आफै पड्किन्छ। यहाँभित्र भएको हाम्रो फोम त्यो पाउडरहरू निस्केर अनि निभाउने। सामान्य किचनहरूतिर आग लागि भइहाल्यो भने
मान्छेको छेउमा चाहिँ फाल्नु पाइएन।
मान्छेको छेउमा
मान्छेको छेउमा फाल्दा त अब यो पड्किँदैन, आगो भएकोमा
छ भने यो हाम्रो प्रयोग गर्न योग्य छ भन्ने बुझ्नु। के भन्छ, गेज भन्छ होइन, मिटर गेज हुन्छ। मिटर गेजमा हाम्रो यो मिटर चाहिँ निलोमा छ भने अब हामी यसलाई प्रयोग गर्न सक्छौँ, यो प्रयोग गर्नलाई चाहिँ राम्रो छ भन्ने कुरा बुझ्नु पर्यो। अब प्रयोग चाहिँ थाहा छ, यो एक्सटिङ्ग्विसर यसले आगो निभाउँछ भनेर थाहा छ, तर कसरी गर्ने भन्ने कुराहरू सबैजनालाई थाहा नहुन सक्छ। सबैभन्दा पहिला हामीले यो सिल खोल्छौँ होइन।
के छ सर, यो एक्सपायर हुने सम्भावना के हुन्छ यसको चाहिँ?
यसको एक्सपायर भएको चाहिँ डाउन भएको अप भएको देखिन्छ।
यो मिटर डाउन, मिटर रातोतिर आउँछ।
हेर्न सकिन्छ नि हाम्रो?
सकिन्छ सकिन्छ।
त्यसलाई पनि ट्राई हानौँ न एकचोटि यहाँ हानेर।
अनि यो चाहिँ PASS pass विधि भन्छ कि यसलाई प्रयोग गर्ने तरिका। सबैभन्दा पहिला यो पुल the pin, यो पिन निकाल्नु पर्यो है।
त्यो चाहिँ चाबी हो,
चाबी, यसको चाबी जस्तो भनौँ न, यो यसलाई निकाल्नुपर्छ। अनि यसलाई अपरेटिङ भल्भ भन्छ। तपाईँको पी भनेको पुल the pin भयो, एम गर्नु पर्यो यो हामीले, यो नोजल भन्छ होइन। तपाईँको जहाँ आगो भएको छ, उत्पन्न भएको छ, त्यसको बेसमा पर्ने गरी हामी ताक्छौँ। पिए अनि एस भनेपछि स्क्विज, यो थिच्ने हो होइन। अनि एस भनेको अर्को स्विच भनेको हामीले कुचोले बढाएर जस्तो यसरी बढार्ने हो होइन, PASS। पहिला यो पिन निकाल्नु पर्यो, त्यसपछि यसलाई चाहिँ ताक्ने कहाँ हान्नुपर्ने, त्यसपछि यो स्क्विज थिचिदिने।
तपाईँहरूले यो एकपल्ट दबाउनुहुन्छ नि, दबाएपछि यसलाई फेरि चाहिँ त्यो फेरि काम लाग्छ भनेर राख्नु मिल्दैन, यो चाहिँ सक्यो त्यो।
सुरुमा चाहिँ यो
प्र्याक्टिकली अहिले गर्न त मिलेन त्यसो भए।
हामीलाई थाहै छैन त्यो के गर्ने।
अब यसलाई हानौँ
डाइरेक्ट छोड्ने होला हौ यो त।
के होला
यो माथिबाट यस्तो यो
भने फायर एक्सटिङ्ग्विसरको चाहिँ कुन वस्तुमा केमा लागेको छ आगो त्यसको आधारमा छुट्याइदिएको हो। ए भनेको सामान्यतः ठोस वस्तुमा काठहरू कागजहरू हुन्छ नि, त्यस्तोमा प्रयोग गर्न भनेको। बी भनेको यो पेट्रोलियम पदार्थ, सी भनेको धातुहरूमाबाट उत्पन्न भएको आगोमा लागि चाहिँ विशेष गरी बनाएको हो यो। अब यसको के छ?
यसको छैन सर,
यसको ल्याएको छैन। ए
यो एकचोटि पहिला हाम्रो राजकुमारले के गरेर यो लक फुस्कायो कि
कसले हान्नुहुन्छ? म्याम हान्नु नि, तपाईँ हान्नुहुन्छ? सरहरू कोही हान्नु नि?
दाउरामा पनि
कन्टेन्ट राम्रो छ है, कन्टेन्ट राम्रो छ।
हामी चाहिँ पेट्रोल हो नि त हौ,
यो चाहिँ
जल्दो बल्दो महँगीको चिज
यो चाहिँ यसरी अब यो पिन तान्यो, चाबी जुन खुस्कायो, अब यसलाई चाहिँ सरले भन्नुभयो जस्तो चाहिँ त्यो आगोमा एम गरेर यसरी मार्न सक्छ।
यहाँ आयो छिटेर एउटा
पाउडर हुँदो रहेछ नि सर, होइन? पाउडर होइन त्यो?
कार्बन डाइअक्साइड होला यो।
म्यामले हान्नु नि त यहाँ।
दिदी भागिहाल्ने।
ए ल हो, सरी फ्रन्टमा आइरहेको छु नि फ्लोमा त।
प्र्याक्टिकल नभए पाउडरै हुन्छ। पाउडर हुन्छ भने चाहिँ मैले चाहिँ थाहा चाहिँ हो युज चाहिँ कसरी गर्ने भने मैले यो
ट्राई गरौँ न सर। यो एक्सपर्ट भइसक्यो दिदी,
ट्राई गरौँ न।
त्यो पनि कसरी प्रयोग गर्ने?
होइन, ट्राई त्यो गर्नु कसरी गर्ने
गर्नु न हाम्रो
ए माथि ठिक गर्ने खालको।
कि गइसकेको हो
कति वर्ष भइसक्यो त्यो?
खै अर्को ल्याउँ त।
सोको लागि
मनको सन्तोक मात्र।
आज राम्रो भएछ अरे दुईटा।
के हो अब जस्तो छ।
त्यो सानोहरूमा हानेर एउटा उडाएको थियो कि त्यो साथीले यो ल खोलेर खै के गरेको थियो,
यसमा फेरि भर्न त मिल्छ जस्तो लाग्यो।
यो चाहिँ ठिक
त्यसको चाहिँ हेर्न मिल्यो यहाँनिर मिटरमा। अब यो हामीले चाहिँ।